अहिलेसम्म यिनी चाहिँ कसैसँग नै लभ परेको छैन है गाइज। हेलो गाइज, आजको मौसम चाहिँ एकदम रमाइलो छ, शीतल छ है गाइज, धेरै रमाइलो छ आजको दिन चाहिँ, एकदम हल्का रमाइलो चिसो मौसमको समयमा म सानो भिडियो बनाउँदैछु गाइज। ओ त्यहाँ मेरो भाइ ढुङ्गा फुटाउँदैछन्। के गर्नु गाइज, आजको दिन चाहिँ नुहाइ धुवाइ गरेर अहिले त हल्का शीतल पनि भएको छ गाइज, तर मौसम चाहिँ धेरै रमाइलो छ है आजको दिन चाहिँ। भाइहरूले चाहिँ ढुङ्गा फुटाउनु लाग्यो, हेर्न सक्नुहुन्छ भाइहरूले चाहिँ। के फुटाउन सकिन्छ र त्यो ढुङ्गा?
आउँछ कि भनेर आधी त फुट्यो,
आधी फुट्यो?
आधी चाहिँ फुट्यो। अब अहिले त राम्रो होइन, पछिलाई धेरै राम्रो हुन्छ कि भनेर चाहिँ फुटाएको हो।
ए
अहिले चाहिँ फुट्यो, जे होस् मेहनत गऱ्यो भने सायद आउन सकिन्छ है, त्यही भएर फुटाउँदैछु।
गाइज, यो ढुङ्गा चाहिँ हामीले निकाल्न सकेको थिएन, अहिले चाहिँ भाइले प्रयास गर्दै रहेछन्, सायद त्यति फुटिसक्यो, सायद आउँछ होला, सबै सकिन्छ कि भन्ने। पछि यसमा चाहिँ जाली राख्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भइरहेको थियो राख्नुको लागि चाहिँ। अब यसलाई कोसिस गर्दै भाइले अब त्यति चाहिँ फुटाइसकेको छ हालेको, अब हेरौँ कति सक्दो रहेछ। अनि एउटा यहाँ पनि छ गाइस, यो पनि बाँकी छ है, तर यसमा चाहिँ धेरै यो फरक चाहिँ पर्दैन कि जस्तो लागिरहेको मलाई, किनकि यतिमा त अब त्यो मुनि चाहिँ रड छिराएर अब बाँधौँ कि भन्ने त्यो, तर यो यति आसान चाहिँ छैन यसमा, होइन, त्यस्तो लागिरहेको मलाई। गाइज मौसम चाहिँ धेरै शीतल मौसम छ आजको दिन चाहिँ, गर्मी पनि छैन होइन, धेरै तल चाहिँ शिखर डाँडाको त्यो देखिन्छ। हाम्रो मम्मी फेरि ऊ त्यहाँ सुत्नु भएको रहेछ, ऊ मम्मी सुत्नु भएको रहेछ। क्यामेरा चाहिँ फेरि धेरै राम्रो छ कि मेरो, त्यही भएर गाइज क्यामेरा राम्रो छ है। माया गरिदिनु होला, फलो गरिदिनु होला मेरो सिपिजी ब्लगलाई। यसमा चाहिँ ऊ बुवा पनि हुनुहुँदो रहेछ ल, ऊ बुवा ऊ टोपी मात्रै लगाएको तर चिनिँदैन है। लङबाट जुम गर्दाखेरि मेरो आइफोन 17 प्रो म्याक्स हो कि, त्यही भएर जुम गर्दाखेरि पनि राम्रो धेरै देखिन्छ। ऊ त्यो माथि पनि हो। मौसम धेरै राम्रो छ, हावा चलिरहेछ, शिरशिर हावा। के छ मैया, मैया खबर के छ, ठिक छ? अनि how are you? Where are you from?
शीतल हावा चलिरहेको,
हो त नि है, कस्तो लागिरहेछ?
एकदम राम्रो।
हजुर नाम चाहिँ के हो नि? अब ए रेणुका हो?
हजुर,
यिनको
नाम सुन्दै सोध्ने अब।
नाम चाहिँ रेणुका अरे। रेणुका के लास्ट नेम? चेपाङ हो? आफै तिमी पनि चेपाङ हो र?
चेपाङ्ने त नि।
ए होइन ले, म त च्योबाङ्ने भने त चेपाङ्ने। यिनको नाम पनि चेपाङ्ने हो अरे, रेणुका चेपाङ्ने। अहिलेसम्म यिनी चाहिँ कसैसँग नै लभ परेको छैन है गाइज, यो अहिलेसम्म लभ परेको छैन। अब भर्खर हुर्किँदै आएकै छ, भर्खर त 14 15 18 वर्ष कति भयो होला, अब उमेर पनि भएको छैन नि त यिनलाई।
कसलाई पऱ्यो?
यिनलाई मन पराउने मान्छे पनि अब स्वर्गको राजा नै आउने होला होइन। अब यिनी परे स्वर्गीय अप्सरा, यिनलाई मन पराउने त अब के त हेलम्बुको राजा आउने हो कि अर्को साम्बाङले भनेको गाइज है। अनि हाम्रो यो रेणुका चेपाङसँगै सानो इन्टरभ्यू भयो गाइज। माया गर्दै गर्नु होला, फलो गर्दै गर्नु होला, उनको कुरामा पनि यसो कमेन्ट छोड्नु होला है गाइज। ओके बाई, आजको लागि सिपिजी भ्लगमा छुट्टिन चाहन्छु। बाई।